हामी अहिले कहाँ छौँ त? हाम्रो नियमित साधनाको कक्षामा हामी उपस्थित भएका छौँ र अहिले हामी 86 जना छौँ है। 86 जना मध्ये हामीले अब 25 जना 50 जनामा 47 जनाले हामीले भिडियो खोलेको छौँ, अरू साथीहरूले भिडियो खोल्नु भएको छैन। सकेसम्म हजुरहरू सबैजनाले भिडियो खोलेर सहभागी हुनुभयो भने हजुरहरूको ऊर्जा पनि हामीलाई आउने, हाम्रो ऊर्जा हजुरलाई सिधै जाने हुन्छ। यो अनुरोध गरेँ मैले। र अब सबभन्दा पहिले अब मैले भने सजिलो गरेर सजिलो गरेर भनेर हामी जहाँ जस्तो अवस्थामा बसेका छौँ, यदि कुर्सीमा बसेको चाहिँ छौँ भने गोडालाई यसरी क्रस गर्ने है, सिधा नछोड्ने, सिधा छोड्नुभन्दा यसरी गर्ने। अनि चस्माहरू लगाएको छौँ भने खोल्ने। मैले चाहिँ यो स्क्रिन चाहिँ हेरेको पर्ने हुनाले मैले चाहिँ अब लगाएको चाहिँ छु, हजुरले अब नलाउँदा हुन्छ। त्यसपछि हातलाई ज्ञान मुद्रामा राख्ने हो। अनि आफ्नो मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई एकदम सिधा राखियो भनेदेखि त्यो हाम्रो ऊर्जाको लागि चाहिँ त्यो एकदमै सहज हुन्छ। ऊर्जा आते जाते गर्नलाई त्यसको चाहिँ लागि। त्यसो हुँदाखेरि हामीले भन्ने गरे त्यही हो। ल अब बिस्तारै ल त अब एकदम अत्यन्तै प्रेमपूर्वक, अत्यन्तै प्रेमपूर्वक अब हामी श्वासको क्रिया गर्नेछौँ है। थाहा पाएर अब हामी श्वासको क्रिया गर्नेछौँ, लामो गहिरो बनाउनेछौँ। थाहा पाएर हाम्रो चाहिँ श्वासलाई है त लामो गहिरो बनाउँदा एकचोटि आफ्नो एकदम प्रयासले है, सचेतनतापूर्वक पुरा लिउँ, पुरा छोडौँ, कति पनि कन्जुसाइ नगरौँ, कति पनि कन्जुसाइ नगरौँ। हामी जति बढी छोड्न सक्छौँ उति नै बढी हामी ग्रहण गर्ने हामीसँग क्षमता बढ्छ र त्यति नै हामी आफूलाई हल्का बनाउन सक्छौँ र आफूलाई एउटा उपयुक्त पात्रता निर्माण गर्न सक्छौँ। हाम्रो चाहिँ त्यो मुख्य अभ्यास त्यही नै हो। हामीले आफूलाई चाहिँ अभ्यासमा सरिक गराउँदाखेरि आफ्नो पात्रता निर्माण गर्ने कुरा हाम्रो गुरुदेवले सधैँ सधैँ दोहोऱ्याइरहनुहुन्छ। त्यसो हुँदाखेरि हामीले आफूलाई एकदम खाली बनाउन एकदम प्रयास गर्ने, या त श्वास छोड्नमा होस् या कुनै विचारहरू चाहिँ अब सोच्नमा होस्, आफूलाई एकदम उन्मुक्त बनाएर आफूलाई चाहिँ सहभागी बनाउँ। र पुनः फेरि एकचोटि लामो गहिरो श्वास लिउँ। अब हामी सँगसँगै 3 पटक प्रणव ध्वनि उच्चारण गर्छौँ र यो प्रणव ध्वनि उच्चारण गरेर हाम्रो वरिपरि भएको, हामी आफैभित्र भएको नकारात्मक ऊर्जाहरूलाई, नकारात्मक भावहरूलाई, नकारात्मक चिन्तनहरूलाई चाहिँ हामी एकदम सकारात्मक भावमा चाहिँ हामी रूपान्तरण गर्ने हामी प्रयास गर्नेछौँ। सबैले एकैसाथ गरौँ। अब दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी पहिला गुरु वन्दना गर्नेछौँ र दोस्रोमा हामी यो शरीर अशरीरमा रहनुभएका सम्पूर्ण हाम्रा चाहिँ गुरु सद्गुरुहरू सबैप्रति पनि हामी चाहिँ अब वन्दना गर्न चाहन्छौँ। र सबभन्दा पहिले हामी सधैँ गर्ने गरिरहेको हामीले अब गुरु वन्दना गरौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं भनौँ है। मैले चाहिँ जसरी हजुरहरूले पनि भन्नु है।
फेरि भनौँ, अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। भनौँ फेरि, तस्मै श्री गुरुवे नमः। गुरुको चरणमा शिरलाई एकछिन झुकाउँ र एकदम अत्यन्तै अहोभाव कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ र दुवै हातलाई हामी फेरि हृदय अगाडि राखौँ र हाम्रो एकदम सिद्ध पुरुषहरू, बुद्ध पुरुषहरू, शरीरमा रहनुभएका सम्पूर्ण गुरु सद्गुरुहरू र अशरीरमा रहनुभएका ती विभिन्न चाहिँ सिद्ध पुरुष सबैप्रति हामी एकदमै नतमस्तक भएर उहाँहरूको पनि समेत पनि एउटा चाहिँ सूक्ष्म उपस्थितिको हामी कामना गर्छौँ र त्यसो हुँदाखेरि हामी सधैँ गरेकै चाहिँ छौँ। आउँछ भने अब सँगसँगै गर्नु होला, नत्र भने यो पनि सँगसँगै भनौँ है त। र सबभन्दा पहिले ओम नमो अरिहन्तानाम भनौँ है सबैले। नमो सिद्धानाम भन्यो, नमो आए अरियानाम, नमो उपाध्यायनाम भन्दै हुनुहुन्छ। नमो लोये सब साहुनम, यसो पञ्च नमोकारो सब पाओ पणासणो मङ्गलानम च सवेशम पढवम हवै मङ्गलम। र उहाँहरूप्रति पनि एकदमै अनुग्रह भाव, कृतज्ञता भाव प्रकट गरौँ, थोरै शिरलाई निभाउँ। र अब हामी फेरि दुवै हात हाम्रो चाहिँ जोड्नेछौँ र हामी एकदम गहिरो शान्तिको हामी कामना गरौँ है त। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति। दुवै हातलाई हामी एकदम घर्षण गरौँ त। घर्षण गर्दाखेरि त्यहाँ हाम्रो एउटा ऊर्जाको अनुभूति हुन्छ है। हेर्नु, हाम्रो आफ्नै शरीरभित्रको यो खालि चाहिँ बताउने मात्रै होइन, त्यो यसरी घर्षण गर्दाखेरि त्यहाँ ऊर्जाको अनुभूति हुन्छ। र अब त्यो उत्पन्न भएको त्यो ऊर्जालाई हामी लगेर हामी आँखामा स्पर्श गर्छौँ ल। र आँखामा स्पर्श गरिसकेपछि हाम्रो आँखामा पनि त्यो खालको चाहिँ एउटा ऊर्जा चाहिँ प्राप्त हुँदा आँखा त्यो ढिलो हुन्छ। ओम गुरु। फेरि पनि हजुरहरू सम्पूर्ण कतिजना अहिले कतिजना हुनुहुन्छ हेरौँ। अहिले 65 जना भनेपछि साथीहरू अलिअलि अब जाँदै हुनुहुन्छ जस्तो, उहाँहरूलाई भिडियो खोल्नुहोस् भन्दाखेरि अप्ठ्यारो भयो जस्तो। ल जे होस् हामी जतिजना छौँ अब हाम्रो साधना हामीले आफ्नो लागि गर्ने हो होइन। अब सबभन्दा पहिले हामीले सधैँ सधैँ गरिरहेको हामी के गर्छौँ, गुरु कृपा फाउन्डेसनमा हाम्रो सायमकालीन एउटा प्राणायाम गर्छौँ। कसरी गर्छौँ, यो छुट्टै यो यसको चाहिँ एउटा आइडेन्टिटी छ है। यो मुखबाट हामी आगो फुक्छौँ पहिला है त। यसरी गर्दाखेरि हाम्रो यो नाभिमा है, किनभने नाभि भनेको हाम्रो चाहिँ केन्द्र हो, नाभि भनेको हाम्रो केन्द्र हो। हामी चाहिँ 9 महिना गर्भमा हुँदाखेरि आमासँग हाम्रो चाहिँ जोडिएको, अहिले पनि त्यो केन्द्रसँग हामी आमासँग अझै पनि सिधै जोडिन सक्ने त्यो एउटा चाहिँ ऊर्जा हुन्छ त्यहाँ। त्यसलाई हामी चाहिँ एकदम सक्रिय बनाउन निम्ति हामी पहिला फुफू गरौँ त, सबैजनाले त, सबैजनाले गरौँ, सबैजनाले गरौँ। म यसको चाहिँ एउटा सङ्गीत पनि यहाँनिर मनपर्ने खालको है मैले लिएर आएको छु। ल गरौँ गरौँ, सबैले गरौँ है, सबैले गरौँ। गरौँ गरौँ। आहा, कति मजाले गरिराख्नु भएको छ। अब हामीलाई गुरुदेवले यसको बारेमा सधैँ सधैँ बताइराख्नु भएको छ नि, अनिन्द्रा, त्यसपछि डिप्रेसन, एङ्जाइटी अथवा भनौँ न धेरै चिन्ता लाग्ने, डर लाग्ने, तर्सिने, यस्तो खालको निद्रा नलाग्ने, यस्तो चाहिँ जति पनि हाम्रो चाहिँ मानसिक चाहिँ समस्याहरू छन् त्यो यो विधिबाट चाहिँ एकदम हल हुन्छ भनेर हामीलाई गुरुजीले सधैँ सधैँ हामीलाई भनिराख्नु भएको चाहिँ छ होइन। त्यसो हुँदाखेरि यसलाई एकदम सम्झेर पुराको पुरा है त, धेरै गर्दैन हामी, 5 मिनट मात्रै गर्छौँ।
शान्त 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 शान्त। आँखा बन्द, आँखा बन्द। एकचोटि आफ्नो हृदयको याद गरौँ त एकचोटि, कस्तो भयो दिनभरिको हाम्रो तनाव चिन्ताहरू हट्यो कि हटेन? मेरोमा बत्ती गयो, अब अलि नदेखिन सक्छ, म बोल्दैको छु होइन, हजुरहरूले हेर्न चाहिँ सक्नुहुन्छ ल, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले यहाँनिर हजुरहरूलाई म हेर्छु, म ग्यालेरीमा चाहिँ मैले राखेको चाहिँ छु, हजुरहरूले मलाई नदेख्नुहुन्छ, मैले भिडियो मेरो चाहिँ अफ गरेँ है। म हजुरहरूलाई हेरी हेरी म भन्दैछु ल, हजुरहरूले आफ्नो एकदम याद गर्ने ल, आफ्नो चाहिँ शरीरको भन्दा पनि हृदयको याद गर्ने है, एकदम हृदय। अब दिनभरिको हाम्रो चाहिँ थकाइ, दिनभरिको हाम्रो चिन्ता, अहिलेको यो हाम्रो सायंकालीन प्राणायामले कति हल्का बनायो, हामीलाई कति खुकुलो बनायो। अरू पनि कति साथीहरूको गए जस्तो छ बत्ती, अत्यन्तै थोरै मात्रै छौँ हामी है। अहिले हामी 58 जनाको मात्रै हाम्रो चाहिँ अब डिभाइस रहेको चाहिँ छ। अब त्यसो हुँदाखेरि अब हामी याद गरौँ ल, आफ्नो आफ्नो चाहिँ हृदयको याद गरौँ। अब हामी यो पछि हामी 5 मिनट है, 5 मिनट हामी हाम्रो नाभि क्षेत्रलाई अझै यसलाई चाहिँ सक्रिय बनाउनको निम्ति एकचोटि हामीले दुवै हातलाई यसरी घर्षण गरौँ त, गर्नुहुन्छ नि होइन, मेरो त देख्नुहुन्न, दुईजनाले त मजाले तातो बनाएर हुन्छ, तातो बनाएर एकचोटि ल त सबैजनाले तातो बनाएर अब नाभिलाई होइन, नाभिलाई नाभिमा टक्क राख्ने मात्र होइन, नाभिलाई घडीको चाहिँ सुई अनुसार क्लकवाइज एकचोटि ल त नाभिमा यसरी स्पर्श गरौँ त पुरै। अब हामी नाभिलाई हामी सक्रिय बनाउँछौँ। यो हाम्रो चाहिँ शरीरको मुख्य ऊर्जाको मुख्य केन्द्र हो नाभि। यसलाई हामी चाहिँ सक्रिय बनाएर अझै त्यसमा हामी चाहिँ ओमको हामी चाहिँ उच्चारण गर्नेछौँ है। हामी ओमको उच्चारण गर्दाखेरि पनि हामी चाहिँ त्यही नाभिमै चाहिँ एक खालको चाहिँ संवेदना हामीहरू उत्पन्न हुन्छ, त्यहीँ एक खालको चाहिँ सेन्सेसन पैदा हुन्छ र त्यहाँ त्यो ऊर्जाको अनुभूति हुन सक्छ है। हजुरहरूले त्यो याद गर्ने, हामी कुनै पनि अभ्यास अथवा क्रियाहरू गर्ने मात्रै होइन, त्यसबाट हाम्रो चाहिँ शरीरको कुन कुन अङ्गमा, मनमा, खास गरिकन हृदयमा, हाम्रो भावनामा, हाम्रो चेतनामा कहाँ कहाँ कस्तो प्रभाव पर्यो, खास गरिकन हाम्रो चाहिँ ध्यानमा चाहिँ हामीले अनुभूति गर्ने क्षेत्रहरू यी हुन् होइन। जस्तो बिहान हामी चाहिँ शारीरिक व्यायाम गर्दाखेरि शरीरको कुन कुन अङ्ग, जोर्नी अथवा मसल होइन, तन्तु कहाँ कहाँ के के प्रभाव पर्यो भन्ने त्यो खालको हुन्छ भने ध्यानमा चाहिँ खास गरिकन हामी मनमा, हृदयमा, हाम्रो भावनामा, हाम्रो चेतनामा कहाँ कहाँ कति असर प्रभाव पर्यो त्यसलाई हामी महसुस गर्ने है। र अब त्यसको निम्ति म हजुरहरूलाई अब बिस्तारै आफ्नो हातलाई ज्ञान मुद्रामा राखौँ र आँखा बन्दै होस्। म एउटा चाहिँ सङ्गीत लगाउँछु ल, म एउटा चाहिँ सङ्गीत लगाउँछु, 5 मिनटको मात्रै छ, यसलाई राम्रोसँग हामी पुरा उच्चारण गर्नेछौँ ल। सङ्गीत सँगसँगै गरौँ ल। नाभिबाट हामीले उच्चारण गरिरहेको छौँ भन्ने एउटा भावसहित है।
शान्त, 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 शान्त। एकछिन त्यो ध्वनिलाई हामी आफ्नो वरिपरि गुन्जिरहेको हुनसक्छ, याद गरौँ ल। त्यो ध्वनिलाई हामीले, गुरुदेवले हामीलाई लगातार 5 दिन हामीलाई श्रवण ध्यान गराउनु भएको चाहिँ छ है। यसको बारेमा हामीले यसको महत्त्वको, यसको गहिराईको बारेमा हामीलाई गुरुदेवले बताइसक्नु भएको चाहिँ छ। त्यही कुराहरूलाई हामी स्मरण गर्दै आज हामी पुनः त्यही श्रवण ध्यानलाई नै हामी आज फेरि दोहोऱ्याउँछौँ। त्यसो गर्दाखेरि अहिले आज हामीले मेरो बत्ती आयो ल, धन्यवाद विद्युत प्राधिकरणलाई। मैले मेरो भिडियो अफ थियो, अब खोलेँ ल, कस्तो राम्रो। र अब हामी एकदमै गहिरो भावमा हामी गइसकेको चाहिँ छौँ, होइन त? हेर्नु त, हाम्रो वरिपरि त्यो प्रणव ध्वनि, ओमको त्यो आवाज, त्यो ध्वनि गुन्जिरहेको चाहिँ छ। त्यो ध्वनि गुन्जिने मात्र होइन, त्यो ध्वनिले हाम्रो वरिपरि हामी भित्र भएको सबै नकारात्मक ऊर्जाहरूलाई चाहिँ हाम्रो हटाइसकेको चाहिँ छ। त्यसमा हाम्रो गुरुदेवको कृपा हामीले चाहिँ प्राप्त गरिरहेको छौँ। यही भावका चाहिँ साथ अब हामीलाई गुरुदेवले चौथौँ कि तेस्रो साधनाको दिन होला हामीलाई ओम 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 भनेर हामीलाई अभ्यास गराउनु भएको थियो नि त है। अब हामी आज त्यही अभ्यास गर्छौँ है, हामी त्यही अभ्यास गर्छौँ। आफ्नो चाहिँ सुविधा अनुसार हजुरहरूले कति बेर त्यो ओम ओम गर्नु सक्नुहुन्छ गर्ने, र सँगसँगै गहिरो साधनामा हजुरहरूको अभ्यास अनुसार आफ्नो समाधिस्थ पनि हुन सक्नुहुन्छ। त्यो आफ्नो अनुकूलता हेरिकन अब हामी चाहिँ सुरु गर्छौँ। म त्यसको एउटा सङ्गीत मैले लिएर आएको छु र त्यसलाई हामी अभ्यास गरौँ ल। हामी यसलाई सुन्दै, यसलाई खालि सुन्दै आफैले ओम ओम गर्ने, ओम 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 ओम। नाभि केन्द्रमा ध्यान दिने है। नाभिलाई एकदमै ओम ओम गर्दाखेरि त्यहीँ त्यसको चाहिँ प्रभाव त नाभिमा परोस् है। नाभिलाई सक्रिय बनाउने ओम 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 ओम। निरन्तर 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 आँखा बन्द, एकदम आफूलाई स्थिर राख्ने, शरीरलाई एकदम स्थिर बनाउने, स्थिर बनाउने, नहल्लिने, पुरा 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 एकदम समर्पित। ओम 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 ओम। त्यो उच्चारण गर्ने मात्रै होइन, सुन्ने, एकदम श्रवण गर्ने शक्ति पुरै हाम्रो कानमा मात्रै सबै है त, एकदम बाहिर कतै केहीको आवाज नसुन्ने, खालि त्यही ओम, आफूले गरेको ओमकै आवाज मात्रै सुन्ने है। ओम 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 निरन्तर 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 ओमको आवाज निस्कन छोड्छ बिस्तारै बिस्तारै, र पनि भित्र मनमा एकदमै त्यही गतिमा एकदमै भावका साथ उच्चारण गरिरहँ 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 निरन्तर गरिरहँ सँगसँगै हामी गहिरो ध्यानमा हामी जानेछौँ। गरिरहँ निरन्तर निरन्तर।